इलिगल इमिग्रेसन जुन चाहिँ अनचेक्ड इन्फ्लक्स भइरहेको छ सिक्किममा, एन्ड अनभेरिफाइड स्टेज जो पनि सिक्किममा आएर भेरिफिकेसन बिना बसिरहेको छ है। यसको लागि हामीले आज यो प्रेस कन्फरेन्स गर्न गइरहेको छ है। हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब सिक्किमको एउटा एकदमै नेसनल लेभलमा एउटा स्ट्राटेजिक लोकेसन छ है। हामी एउटा बोर्डर स्टेट हो, surrounded by Bhutan in the east, Tibet in the north and Nepal in the west है, and West Bengal in the south. So त्यसले गर्दाखेरि any form of illegal stays or influx in Sikkim becomes very critical from a national security perspective. अन्त रिसेन्टली पनि हाम्रो एउटा एकदम हाई लेभल मिटिङ भएको थियो है, which was chaired by Honourable Chief Minister sir. त्यसमा चाहिँ हामीलाई स्ट्रिक्ट डाइरेक्सन दिएको छ, especially with regard to strengthening this verification process. जो पनि सिक्किममा आउँदैछ, मेबी इन्डियन नेसनल्स हो या त फरेन नेसनल जो पनि आउँदैछ, यसको चाहिँ एकदमै स्ट्रिक्ट भेरिफिकेसन चेक गर्नुपर्ने, उनीहरूको अनअथराइज रेसिडेन्सी कहाँ छ के गर्नुपर्ने, ताकि हाम्रो सिक्किममा चाहिँ एउटा नेसनल सेक्युरिटीको लागि पनि इम्पोर्टेन्ट हो, plus law and order plus अरू क्रिमिनल एक्टिभिटीको लागि पनि इम्पोर्टेन्ट है। यो जुन चाहिँ मिटिङ भएको थियो, यो मिटिङमा चाहिँ के कन्सर्न हुन्छ नि, एक दुईवटा एरिया निक्लेको थियो। सो फर्स्ट अफ अल चाहिँ के थियो भन्दाखेरि भर्खर हाम्रो अब इन्डियाको नेबर होइन, बङ्गलादेशमा जुन चाहिँ जियो पोलिटिकल सिचुएसन छ, अलिकति एन्टी इन्डिया छ है, त्यसले गर्दाखेरि it becomes very very important for a border state like Sikkim, जहाँनिर चाहिँ इजी एक्सेस छ होइन, बङ्गलादेशी नेसनल्सहरू पनि आउँछ यहाँनिर सिक्किममा टुरिस्ट भएर। So plus being proximity to Nepal border, यहाँनिर कुनै पनि फर्म अफ होइन टेरोरिस्टहरू चाहिँ यहाँनिर एउटा सेफ हेभेन हाइड गर्नु लागि, स्लिपर सेल खोल्नु लागि सिक्किममा पस्नु सक्छ है। त्यसले गर्दाखेरि हाम्रो जुन चाहिँ ल इन्फोर्समेन्ट एजेन्सिज भयो, अरू जुन चाहिँ sister agencies plus general public in general, they should be aware है, उनीहरूको पनि के कर्तव्य भनिन्छ त्यसको बारेमा एउटा क्रिटिकल इस्यु भएको थियो। सेकेन्ड जुन चाहिँ छ भेरिफिकेसन अफ माइग्रेन्ट वर्कर्स। अब सिक्किममा हामीले थाहा भएको कुरा हो, जुन चाहिँ पहिला कोभिड हुँदाखेरि होइन, so lot of people were evacuated from Sikkim. I think more than maybe lakh हुन्छ, मेबी लाख टु 2 लाखको छेउतिर चाहिँ जुन चाहिँ बाहिरको माइग्रेन्ट वर्कर्सहरू छ सिक्किममा होइन, भेरियस लेभलमा काम गर्नुहुन्छ, कति skilled, highly skilled, semi skilled या अनस्किल्ड भिन्न क्याटेगोरीमा सिक्किममा काम गर्दै गरेको छ। उहाँहरू निकाल्नु पर्दा पुरा मतलब चुनौती भएको थियो, किनभने थाहा पनि थिएन कतिजना मान्छे सिक्किममा छ भनेर है। अनि त्यसको अलावा what was हेर्दाखेरि चाहिँ भेरिफिकेसन प्रपर भएको थिएन। भेरिफिकेसन भेरियस लेभलमा हुन्छ। फर इक्जाम्पल सिम्पल, कुनै मान्छे बाहिरबाट सिक्किमको मान्छे मतलब बाहिरको मान्छे सिक्किममा आएपछि कहीँ न कहीँ बस्नु पऱ्यो, कुनै रेन्टेड हाउसमा बस्नु पऱ्यो होइन, कुनै कुनै जग्गामा काम गर्नु पऱ्यो। So verification at various levels are very very important. So the second key concern चाहिँ भेरिफिकेसन अफ माइग्रेन्ट लेबर्सको आएको थियो। थर्ड के थियो भन्दाखेरि हाम्रो सिक्किममा होइन अक्रस इन्डियाको पुलिसको कोही बेला आउँछ होइन, उनीहरूको कतिवटा केसमा चाहिँ भागेको क्रिमिनल्सहरू सिक्किममा आएर लुकिरहेको, कहीँनिर कार्पेन्टर काम गरिरहेको, कहीँनिर मिस्त्री काम गरिरहेको, कहीँ होटलमा काम गरिरहेको होइन। सो त्यसले गर्दाखेरि यो भेरिफिकेसन चाहिँ राम्ररी गरेन, किनभने भेरिफिकेसन चाहिँ सबैको हाम्रो एउटा रेस्पोन्सिबिलिटी, दायित्व भनिन्छ, पुलिसको मात्रै होइन। पुलिसले त गर्छ प्रोसेस होइन, तर घरको मालिक भयो, कुनै लेबरलाई ल्याएर काम गराउने भयो, सबैको दायित्व भनिन्छ है, ताकि कुनै मान्छे जो चाहिँ बाहिर इन्डियामा कहीँनिर पनि होस्, युपी, बिहार, केरला जहाँ पनि क्राइम गरेर सिक्किममा आएर चाहिँ एउटा लुकेर बसेको हुनसक्छ होइन। चौथो जुन चाहिँ च्यालेन्ज थियो त्यो चाहिँ हामीले जुन चाहिँ हाम्रो ब्लफ भएको थियो 2023मा होइन, त्यति बेला पनि आइडेन्टिफाइङ कतिजना मान्छे हरायो, because कुनै घरमा कतिजना मान्छे बसेको थियो हामीले पत्याउनु लगाउनु सकेको थिएन। सो भेरिफाइङ हुन्छ नि, जुन चाहिँ रेस्क्यु रिलिफ यो अपरेसनमा पुरा साह्रो पर्दैछ, because the district administration was having a tough time verifying कतिजना मान्छे यो घरमा थियो, कतिजना पुर्यो होला, कतिजना रिकभर भयो भनेर है त्यस्तो। अन्त लास्टली चाहिँ अब Sikkim is a very border state होइन, अन्तखेरि यस्तो क्रिमिनल एक्टिभिटिज इन्क्रिज भयो भने प्लस बाहिरको इन्फ्लक्स बेसी भयो भने यहाँनिर डेमोग्राफिक सिफ्ट हुने पनि चान्सेस छ। We are a population of hardly about 6.6 lakh population होइन 2011को सेन्ससमा, and on top of that if you have a migrant labour population of over 2 lakhs, that is 2 lakhs, अब त्योभन्दा पनि बेसी हुनसक्ला होइन। सो त्यो हुँदाखेरि चाहिँ it becomes very very critical that this issue हुन्छ नि, especially of illegal immigration of foreign nationals, because Bangladesh छेउमै छ, नेपालबाट पनि छ होइन, प्लस जुन चाहिँ माइग्रेन्ट वर्कर्सहरू आउँछ यहाँनिर, उनीहरूको भेरिफिकेसन भएन भने चाहिँ डेमोग्राफिक सिफ्ट हुने पनि एकदमै ठुलो प्रब्लम। त्यसले गर्दाखेरि चाहिँ अब यहाँनिर हुन्छ नि ल एन्ड अर्डर सिचुएसन हुने पनि चान्सेस हुन्छ। यो सब की कन्सर्न्स त्यो दिन हाम्रो अनरेबल चिफ मिनिस्टरले हामीलाई एक्सप्रेस गर्नुभएको थियो। त्यहाँदेखि चाहिँ हाम्रो subsequently coming to the directions, direction चाहिँ के दिनुभएको छ भने now coming back to what we should do as authorities, as administration and what as citizens तपाईँले गर्नुपर्ने छ। फर्स्ट एन्ड फरमोस्ट चाहिँ जति पनि गान्तोक डिस्ट्रिक्टमा छ, यो गान्तोक डिस्ट्रिक्ट प्लस अरू डिस्ट्रिक्टको पनि हो, जति पनि हाउस ओनर्स छ, जब तपाईँहरूले कुनै मान्छेलाई तपाईँको घर किरायमा दिनुहुन्छ, तपाईँलाई हुन्छ नि ignorance of law is not a defence भन्छ नि, तपाईँले एउटा कुरा थाहा हुनुपर्ने हो। एउटा Sikkim Tenant and Domestic and Professional Help Compulsory Verification Act छ 2008को। यसमा क्लियरली के भनेको छ भन्दाखेरि अगर तपाईँको घरमा हुन्छ नि तपाईँले रेन्ट दिनुभएको छ भने तपाईँले रेन्ट दिएको 30 डेज, विदिन 30 डेज तपाईँले तपाईँको नियरेस्ट पुलिस स्टेसनमा गएर त्यहाँनिर एउटा फर्म हुन्छ, टेनेन्ट भेरिफिकेसन फर्म भन्छ। त्यो फर्म तपाईँले कलेक्ट, यस्तो खाले फर्म हुन्छ, यो फर्म त्यहाँबाट कलेक्ट गरिभरि तपाईँले त्यसमा डिटेल्स भर्नुपर्छ। त्यो डिटेल चाहिँ के भन्दाखेरि त्यो जुन चाहिँ टेनेन्ट छ उसको आइडी कार्ड वगेरा सबै दिएको छ त्यसमा डिटेल्स चाहिँ, त्यो सबै भरेर तपाईँले बिआर काट्नुपर्छ हुन्छ नि, 150 रुपियाँको बिआर काट्नुपर्छ। अन्त यो चाहिँ तपाईँले विदिन 30 डेज तपाईँको नियरेस्ट पुलिस स्टेसनमा दिनुपर्ने हुन्छ। यो चाहिँ कम्पलसरी हो बाई this act है। त्यसको अलावा तपाईँको घरमा कहीँ बाहिरबाट तपाईँले काम गर्ने ल्याएको छ अरे होइन, घरमा तपाईँले एज डोमेस्टिक हेल्प चलाउँदैछ या कुनै पनि हेल्प चलाउँछ, त्यसमा पनि भनेको छ तपाईँको एम्प्लोइ भेरिफिकेसन हुन्छ नि, त्यो गर्नै पर्छ, 110% तपाईँले गर्नै पर्छ। गरेन भने तपाईँको यसमा लिगल प्रोभिजन जहाँ तपाईँको अगेन्स्टमा चाहिँ एक्सन लिएर जानु सक्छ। Now that is action part, but more from a Sikkimese perspective तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँले कुनै घर रेन्टमा दिँदाखेरि हुन्छ नि, तपाईँले त्यो मान्छे कहाँको हो के हो थाहा पाएन, मतलब तपाईँले पुलिसहरूलाई भनेन भने चाहिँ there is a high chance that त्यो मान्छे बाहिर कहीँनिर क्राइम गरेर आएको हुनसक्छ, भोलिको दिनमा त्यो मान्छेले क्राइम पनि गर्नु सक्ला है। त्यसले गर्दाखेरि it is compulsory for all के भन्छ house owners to ensure that tenant verification is done होइन। सेकेन्ड जुन चाहिँ छ लेबर रेजिस्ट्रेसन। अब हामीले सिक्किममा लेबर भन्दाखेरि चाहिँ मिसगाइड हुनु भएन। लेबर भनेको चाहिँ तपाईँको कुनै साइटमा काम गर्ने होइन, मतलब म्यानुअल लेबर गर्ने मात्रै होइन। सो लेबर रेजिस्ट्रेसनमा चाहिँ के छ भन्दाखेरि यो पनि एउटा एक्टै छ, लेबर डिपार्टमेन्टको छ। यसमा चाहिँ Sikkim Labour Regulation of Employment and Conditions of Services Act 2021 भनेको छ। यसमा चाहिँ जति पनि सिक्किममा लेबरहरू छ, लेबर कहाँ काम गर्छ एज पर this चाहिँ there are 4 categories of labour होइन, highly skilled, skilled, semi skilled, unskilled. Now तपाईँले लेबर भनेको त बुझिहाल्छ, कन्स्ट्रक्सन साइट त भइहाल्यो होइन, कन्स्ट्रक्सन साइट जति पनि छ त्यहाँनिर काम गराउँदैछ त्यो सब लेबर भइहाल्यो। यसको अलावा तपाईँको जति पनि होटेल्सहरूमा सर्भिस इन्डस्ट्रीमा काम गर्दैछ, होटेल्समा तपाईँको भेरियस होटेल्समा तपाईँको त्यहाँनिर वेटर होला होइन, हाउसकिपिङ होला, जति पनि काम गर्दैछ। थर्डली जति पनि सानो होटेल रेस्टुरेन्टमा तपाईँको वेटर काम गर्दैछ, कुक काम गर्दैछ, त्यही तरिकाले तपाईँको होटेलमा पनि काम। त्यसको अलावा तपाईँको जति दोकानमा, जति पनि दोकानहरूमा तपाईँको त्यहाँनिर हेल्प बोइजहरू हुन्छ, उनीहरूको पनि सबैको जति this is overall हुन्छ नि लेबर भनेको चाहिँ यो मिसनोमर जस्तो भइरहेको छ। यो चाहिँ मतलब परिश्रम गर्ने मात्रै होइन, त्यो के भन्छ लेबर साइटमा काम गर्ने मात्रै, जति पनि इन्भल्भ छ सिक्किममा in any profession outside of Sikkim, उनीहरूले चाहिँ 110% यसमा तपाईँले लेबर रेजिस्ट्रेसन गर्नै पर्छ। यो कहाँ हुन्छ लेबर रेजिस्ट्रेसन? आउँदाखेरि तपाईँको कि त रम्फू चेकपोस्टमा हुन्छ, तपाईँ भित्र पसेको छ भने यो चाहिँ हर डिस्ट्रिक्टमा लेबर अफिस हुन्छ, यहाँनिर गान्तोकमा चाहिँ तल हाम्रो लेबर हेडक्वार्टर छ, त्यहाँनिर तपाईँले गएर गर्नै पर्छ। यसमा गरेन भने अगेन यसमा चाहिँ के छ भन्दाखेरि जुन चाहिँ साइटमा कुनै कन्स्ट्रक्सन साइटमा काम गर्दैछ त्यो लेबरको अगर रेजिस्ट्रेसन छैन भने चाहिँ त्यो पर्टिकुलर एम्प्लोयरमाथि पनि पर लेबर हुन्छ नि there's a penalty 2500, minimum 2500 rupees छ। अगर तपाईँको 10 जना छ भने तपाईँको सिधै 25,000 भइहाल्छ है। यो सिम्पल प्रोसेस हो, उनीहरूले गएर तल रेजिस्टर गर्नुपर्छ, उनीहरूले आइडी कार्ड पाउँछ। त्यो आइडी कार्ड चाहिँ जति पनि क्याटेगोरी छ हुन्छ नि, कन्स्ट्रक्सन साइट भयो, होटेल इन्डस्ट्री भयो, सप्स भयो, उनीहरूले घाँटीमा लागेर राख्नुपर्छ या त आफ्नो गोजीमा राख्नु पर्यो। इन्सपेक्सन भएको बेलामा चाहिँ देखाउनु सक्नु पर्यो यो चाहिँ म रेजिस्टर्ड लेबर छु भनेर है। त्यो चाहिँ किन इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ again coming back to the first thing, understanding. किनभने आजको दिनमा चाहिँ यो एक्ट हुँदा हुँदै पनि हाम्रोमा रेजिस्ट्रेसन कति छ? एउटा भयो अर्गनाइज सेक्टर जुन चाहिँ छ, अर्गनाइज सेक्टर भनेको फार्मास्युटिकल इन्डस्ट्रिज भयो, होटेल चेन्जहरू भयो, त्यसमा 15,000 जना चाहिँ रेजिस्टर गरेको रहेछ। अनअर्गनाइज सेक्टर त्यो भनेको तपाईँको प्लम्बर भयो, तपाईँको जति पनि अरू काम गर्दैछ हुन्छ सप्सदेखि लिएर सबैमा, त्यसमा 15,000 मात्रै रहेछ। सो 30,000 मात्रै रेजिस्टर छ अहिलेसम्म। वेयर एज तपाईँले कोभिडमा देख्नुभयो more than 1 lakh people were evacuated from Sikkim होइन। सो त्यसले गर्दाखेरि it is the responsibility of every employer, जसले पनि मान्छे राखेको छ त्यो गर्नुपर्छ। Third is strict verification. जति पनि रिलिजियस इन्स्टिट्युसन छ नि हाम्रो सिक्किममा, तपाईँको मस्क भयो, चर्चेस भयो, टेम्पल्स भयो, जति पनि छ, यहाँनिर चाहिँ के गर्नुपर्छ भने कुनै पनि मान्छे बाहिरबाट आएको छ भने, कोही मौलवी होस्, इमाम होस्, पास्टर होस्, प्रिस्ट होस् होइन, उनीहरूको चाहिँ यहाँ आएर चाहिँ उनीहरूले कुनै प्रवचन दिनु, उनीहरूको चाहिँ भेरिफिकेसन हुनैपर्छ। The mandir trust, the mosque, the church should inform the nearest police station. किनभने कतिपय कुरा के छ भने फरेनर जब आउँछ इन्डियाभित्र, उनीहरूको भिजा हुन्छ। सिक्किमभित्र पस्नु लागि चाहिँ something called as protected area permit, restricted area permit भन्छ, because Sikkim falls under that category. कुनै पनि मान्छे सिक्किममा फरेनर स्पेसली आउँदाखेरि चाहिँ उनीहरू यहाँनिर टुरिज्मको लागि मात्रै आउन सक्छ, होइन? सो त्यसले गर्दाखेरि यसमा पनि प्लस लट अफ टाइम्स हामीले सुन्छ कोही कोही बेला आएर यस्तो सर्मन प्रिचिङ दिँदाखेरि हुन्छ नि, उल्टा सिधा कुरा गरेर यो सिक्किमको सोसल फ्याब्रिक, एउटा कल्चरल जुन चाहिँ फ्याब्रिक छ, त्यसलाई स्पोइल गर्नुहुन्छ नि, अलिकति ल एन्ड अर्डर सिचुएसन हुने चान्सेस हुनसक्छ। त्यसले गर्दा यो पनि एकदमै जति पनि यो रिलिजियस इन्स्टिट्युसन छ, सबैको भेरिफिकेसन हाम्रो पुलिस स्टेसनले गर्नेवाला छ। उनीहरूको त्यहाँनिर मन्दिर छ भने त्यहाँनिर प्रिस्ट को हो, कहाँको हो, सबै ब्याकग्राउन्ड चेक। अगर मद्रासा छ, मस्क छ भने को हो, कहाँको हो, अगर के भन्छ चर्च छ भने कहाँको, सबै गर्नेवाला छ। अन्त अर्को चाहिँ भयो जुन चाहिँ चेक पोस्टमा पनि हामीले बन्दोबस्त अलिकति बढाउनेवाला छ है। यो चाहिँ मेरो डिस्ट्रिक्टमा पर्दैन, तर भए पनि हाम्रो मल्ली, रम्फू, रेसी, नयाँ बजारको मान्छेहरू आउँछ, होइन? यहाँ पनि हामीले बन्दोबस्त यहाँनिर पनि we will you know हामी will recommend that एउटा फेसियल रेकग्निसन टेक्नोलोजी जुन चाहिँ हुन्छ, पस्दाखेरि हुन्छ नि, सस्पेक्टहरूको फोटो हालेको छ भने अटोमेटिकली क्याप्चर गरिहालेको सिस्टम हामीले रेकमेन्ड गर्नेवाला छौँ। अन्त लास्टली चाहिँ जति पनि होटेल्सहरू सिक्किममा छ, I think गान्तोकमा नभनेको पनि मोर देन 2000 3000 hotels होला है। तर जुन चाहिँ सी फर्म भन्छ, यो होटेल्सहरूलाई थाहा छ, सी फर्म भनेको चाहिँ अगर कुनै पनि फरेन नेसनल्स, तपाईँको भुटानिज नागरिक छोडेर चाहिँ नेपालको होस्, बङ्गलादेश, कुनै कन्ट्रीको होस्, सिक्किममा आएर होटेलमा बसेको छ, होटेल मात्रै होइन है, कुनै मान्छेको के भन्छ तपाईँको होमस्टे या त पर्सनल कुनै मान्छेको गेस्ट भएर पनि बसेको छ भने त्यो मान्छेहरूले चाहिँ पहिला सी फर्म भनेको चाहिँ यो मिनिस्ट्री ब्युरो अफ इमिग्रेसनको हुन्छ। अनलाइन तपाईँले चेक गरेर पनि थाहा पाइहाल्नुहुन्छ। तपाईँ रेजिस्टर गर्नुपर्छ, त्यहाँ उहाँको डिटेल्स हाल्नुपर्छ। नाउ अहिलेसम्म चाहिँ हाम्रोमा जुन चाहिँ आइभिएफआरटी भन्छ, त्यो डिस्ट्रिक्ट पुलिस मोड्युल छ हाम्रो गान्तोक डिस्ट्रिक्टको छ, होइन? यसमा हामीले हेर्दाखेरि चाहिँ तकरिबन 1300वटा होटलले मात्रै सी फर्मको लागि चाहिँ रेजिस्टर गरेको छ, whereas number of hotels are more. होटेल्सहरूमाथि चाहिँ यो चाहिँ बाइन्डिङ हो। तर अर्को कुरा के छ, जसले रेजिस्टर गरेको छ उनीहरूले पनि जब मान्छे आउँछ होटल पस्दाखेरि चाहिँ उसको भिजाको डिटेल्स हुन्छ, ऊ कहिले आएको होटेलमा त्यो हुन्छ, त्यहाँदेखि चाहिँ होटेलबाट कहिले एक्जिट गर्यो त्यो त होटेल एक्जिट चाहिँ हालेको छैन। त्यसले गर्दा के हुन्छ भन्दाखेरि इलिगल स्टे भन्छ नि, कुनै फरेनर सिक्किममा आयो, आएर चाहिँ आइएलपी थियो, यहाँ सिक्किममा पस्यो, पसेर चाहिँ निक्लेको डेट देखाएको छैन। त्यो तपाईँले इम्पोर्टेन्ट हो, सबै होटेल चाहिँ रेजिस्टर गर्नै पर्यो, गरेन भने there are penal provisions already provided over there है। अब यो भयो तपाईँहरूलाई हामीले डाइरेक्सन्स के गर्नुपर्ने, होइन? नाउ तपाईँलाई इमिडिएटली अहिले गरौँ भन्नु पनि साह्रो पर्छ। सो त्यसले गर्दाखेरि चाहिँ हामीले डिस्ट्रिक्टमा चाहिँ एउटा district intelligence unit flying squad बनाएको छ है, बनाउनेवाला छ। अब यो फ्लाइङ स्क्वाड चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो पुलिस डिपार्टमेन्टको इन्टर एजेन्सी, पुलिस डिपार्टमेन्टको हुन्छ, लेबर डिपार्टमेन्टको हुन्छ, होइन, हेल्थको हुन्छ, डिस्ट्रिक्ट के अरे डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको हुन्छ। यिनीहरूले चाहिँ अब स्पेसल इन्सपेक्सन चेक गर्नेवाला छ, होइन? स्पेसल इन्सपेक्सन चेक गर्दाखेरि जति पनि मैले तपाईँलाई भने अहिलेसम्म यो सब एकदमै क्लोजली चेकिङ हुनेवाला छ। तर तपाईँलाई हामीले टाइम दिएको छौँ फेब्रुअरी 10 तारिकसम्म। तपाईँ अगर होटेलको मालिक हो, तपाईँले इन्स्योर गर्नुहोस् जति पनि त्यहाँनिर काम गर्ने मान्छे सबै लेबर रेजिस्ट्रेसन गर्नुपर्ने। कहाँ गर्नुपर्ने? लेबर अफिसमा, होइन? गान्तोकको लेबर अफिसमा, अरू डिस्ट्रिक्ट आफ्नो डिस्ट्रिक्टमा उनीहरूको लेबर अफिस छ, त्यहाँ गर्नुपर्छ, इम्पोर्टेन्ट हो है। सेकेन्डली, अगर तपाईँको घरमा कुनै इम्प्लोय मतलब तपाईँले टेनेन्ट दिएको छ, अहिलेसम्म भेरिफिकेसन भएको छैन भने तपाईँ नियरेस्ट पुलिस स्टेसन जानुहोस्, यो फर्म लिनुहोस्, त्यो जुन चाहिँ पनि तपाईँको टेनेन्टको डकुमेन्ट्स लिएर चाहिँ यो चाहिँ थानामा सबमिट गर्नु पऱ्यो। त्यो सबमिट गऱ्यो भने भेरिफिकेसन प्रोसेस चाहिँ हामीले यहाँबाट, फर इक्जाम्पल कुनै बिहारको मान्छे छ अरे, तपाईँलाई डकुमेन्ट दियो, यो भरिसकेर हामीले यो डकुमेन्ट चाहिँ बिहार पठाउँछ, त्यो पुलिसले पठाउँछ, उनीहरूले हामीलाई फेरि रिभेरिफाई गरेर यस यो मान्छे यहाँको हो भनेर पठाउँछ। अगर कुनै मान्छेले फेक बनाएको छ भने त्यो थाहा पाइहाल्छ प्रोसेसमा है। So that is there. Secondly, tenant भइहाल्यो। त्यसपछि जति पनि दोकान छ, सानो होटेलदेखि होस् सबै छ, जति पनि दोकान छ, पहिले सबै आफ्नो आफ्नो काम गर्ने केटाकेटीहरूको चाहिँ यो लेबर रेजिस्ट्रेसन चाहिँ गरिहाल्नुहोस्। टेनेन्ट भेरिफिकेसन भइहाल्यो, कसै कसै घरमा तपाईँको बाहिरबाट ल्याएको मान्छे पनि राखेको होला, होइन, काम उनीहरूको चाहिँ तपाईँले एम्प्लोइ भेरिफिकेसन पनि गर्नु पऱ्यो। सो पुलिसकोमा आउँदाखेरि तपाईँको दुईवटा भेरिफिकेसन हुन्छ, एउटा टेनेन्ट तपाईँको घरमा को तपाईँले किरायदार छ, सेकेन्ड एम्प्लोइ तपाईँले कसलाई एम्प्लोइ गर्नुभएको छ घरभित्र, बिजनेसमा होइन घरभित्र। वेराज जो पनि बिजनेस चलाउँदैछ उहाँहरूको लागि चाहिँ labour registration is a must. Now यो चाहिँ जति पनि ल अबाइडिङ सिटिजनलाई ह्यारेसमेन्ट दिनु होइन, ल अबाइडिङ सिटिजनहरूले गरिरहेको छ, तर जसले गरेको छन् त्यसले गर्दाखेरि एउटा सिचुएसन भइरहेको छ सिक्किममा चाहिँ, हुन्छ नि, एउटा unsafe situation, at any point of time something can happen भन्ने खाले। त्यसले गर्दाखेरि यो चाहिँ अब we have to understand that Sikkim is a border state। यहाँनिर हुन्छ नि डेमोग्राफिक पनि मतलब सिफ्ट हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ सबैको यो चाहिँ एउटा रेस्पोन्सिबिलिटी बनिन्छ। नाउ तपाईँलाई मैले भनिहालेँ, हाम्रो District Intelligence Unit cum Flying Squad बनिएको छ है। यो चाहिँ 10 फेब्रुअरी उता चाहिँ हामी चेकिङ सुरु गर्नेवाला छौँ। त्यति बेला चाहिँ तपाईँहरूले भन्नु भएन कि मैले यो गरेको थिएँ, त्यो तपाईँकोमा प्रुफ छ हुनु पऱ्यो, यस मैले भेरिफिकेसन दिएको छु। अनि तपाईँलाई एक्नोलेजमेन्ट पाइहाल्नुहुन्छ पुलिस स्टेसनबाट। तपाईँको के भन्छ लेबर रेजिस्ट्रेसन तपाईँले त्यो डकुमेन्टै पाइहाल्छ लेबर रेजिस्ट्रेसनको। न लेबर रेजिस्ट्रेसन चाहिँ किन इम्पोर्टेन्ट भन्दाखेरि तपाईँले यो पनि बुझ्नुपर्छ कि गभर्मेन्ट अफ इन्डियाको एउटा ई श्रम भन्ने एउटा स्किम छ। त्यसमा चाहिँ जति पनि श्रमिक वर्ग छ उनीहरूको लागि चाहिँ गभर्मेन्ट अफ इन्डियाले अगर तपाईँले रेजिस्ट्रेसन गरेको छ भने अन्डर ई श्रम तपाईँहरूकोमा इन्सुरेन्स कभर छ होइन, medical insurance and health insurance मतलब कभर भएको छ। त्यसले गर्दाखेरि it has a positive side also, whereas सिक्किमको मान्छेको लागि चाहिँ के इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ you have to be part of this whole process, जहाँनिर चाहिँ हामीले हुन्छ नि सिक्किमलाई चाहिँ एउटा सुरक्षित बोर्डर स्टेट बनाएर राख्न सकोस् है। नाउ मैले अघि भनिहालेँ, जति पनि साइटमा काम गर्दैछ, गभर्मेन्ट साइट होस्, प्राइभेट साइट होस्, या त होटल होस्, जहाँ पनि उनीहरूले त्यो आइडी चाहिँ आफ्नो बोक्नु पर्यो। वर्किङ आवर्समा बेस्ट घाँटीमा लगाएर हिँड्यो भने, जस्तो हाम्रो डिसी अफिसमा सबै लगाएर हिँड्छ, त्यस्तै पाराले लगाएर हिँड्यो भने सबैलाई चेकिङ गर्नु सजिलो हुन्छ। अनि there are legal consequences, किन भन्दा यो चाहिँ दुईवटा एक्टमा हो। म तपाईँलाई अगेन फेरि त्यो एक्ट फेरि भनिदिइहाल्छु है। त्यो दुईवटा एक्ट छ। The first one is the Sikkim Tenant and Domestic and Professional Help Compulsory Verification Act 2008। चाहिँ लेबरको छ, त्यो चाहिँ Sikkim Labour Regulation of Employment and Conditions of Service Act 2021 है। सो यो चाहिँ भयो हाम्रो जुन चाहिँ आज प्रेस कन्फरेन्सको फर्स्ट पार्ट होइन।